Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आज प्रकाशित प्रमुख राष्ट्रिय दैनिकहरूमा इरान, इराक र अमेरिकाबीच बढ्दो तनावका बीच इराकमा रहेका नेपालीको अवस्थाको बारेमा समाचारले प्राथमिकता पाएका छन्। त्यस्तै पक्राउ परेका चिनियाहरूलाई फिर्ता पठाउने प्रतिक्रिया, संस्थापन इतर पक्षका काङ्ग्रेस सभापतिहरूको भेला लगायतका विषयमा पनि समाचार प्रकाशित भएका छन्। इराकको राजधानी बगदाद स्थित अमेरिकी बेस क्याम्पमा रहेका नेपालीहरूसहित विदेशी कामदारलाई आफ्नो देश फर्काउन थालिएको आजको कान्तिपुर दैनिकमा खबर छ। उक्त क्याम्प सुरक्षाका हिसाबले उच्च जोखिममा पर्छ। क्याम्पभित्र करिब 200 नेपाली कार्यरत छन्। इराक र अमेरिकाबीच तनाव चुलिएपछि बगदाद स्थित अमेरिकी सेनाका सहयोगीहरूको काम गरिरहेका कम्पनीले आवश्यक कामदार राखेर बाँकीलाई आइतबारदेखि पठाउन थालेका हुन्। आइतबार र सोमबार फर्काइएका टोलीमा नेपाली 7 जना छन्। क्याम्पभित्र नेपालीहरू खाना बनाउने, सरसफाई गर्ने र निर्माण कार्यमा संलग्न छन्। अमेरिकी बेस क्याम्प बाहिर कार्यरत नेपालीलाई भने रोजगारदाता कम्पनीले नआत्तिन भनेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले इराकमा रहेका नेपालीबारे सूचना सङ्कलन गर्न सोमबार संयन्त्र बनाएको छ। इराक मामिला हेर्ने कुवेत स्थित नेपाली दूतावासले पनि इराकमा रहेका नेपालीसँग सम्पर्क बढाइरहेको छ। यसबारे नयाँ पत्रिकामा अमेरिकाले इरानी सेनाका जनरल कासिम सुलेमानीको इराकमा हत्या गरेपछि सरकारले इराक लगायतका मध्यपूर्वी देशमा रहेको नेपालीको सुरक्षामा सतर्कता अपनाएको छ। परराष्ट्र मन्त्रालयले ती देशमा रहेका नेपालीसँग नियमित सम्पर्क रहन र निरन्तर जानकारी गराउन राजदूतहरूलाई निर्देशन दिएको समाचारमा छ। आइतबार परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, श्रम मन्त्री रामेश्वर राय यादव तथा दुवै मन्त्रालयका सचिव सहित उच्च पदाधिकारीको बैठकपछि सबै दूतावासलाई सर्कुलर पठाइएको परराष्ट्रका प्रवक्ता भरत राज पौडेलले बताए। सर्कुलरमा सुलेमानीको हत्यापछि उत्पन्न परिस्थितिको विश्लेषण र भविष्यमा द्वन्द्व बढ्ने अवस्थामा नेपालीको उद्धार कसरी गर्न सकिन्छ भन्नेबारे विस्तृत विवरण पठाउन राजदूतहरूलाई भनिएको छ। बगदादको अवस्था जटिल भए पनि त्यहाँको मुख्य सरकारी क्षेत्र ग्रीन जोनमा 3वटा कम्पनीमा कार्यरत नेपालीहरू सुरक्षित पाइएको कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भण्डारीले बताए। कुर्दिस्तान र अन्य क्षेत्रमा भने सुरक्षा चुनौती छैन। इराकमा रहेका नेपालीको यकिन संख्या सरकारसँग छैन। त्यहाँ करिब 23,000 नेपाली रहेको अनुमान छ। बगदादमा अमेरिकी कम्पनीमा कार्यरत नेपालीलाई उच्च अधिकारीले क्याम्पभित्रै रहन आग्रह गरेका छन्। यतै कान्तिपुर दैनिकमा चीनले काठमाडौँबाट पक्राउ परेका आफ्ना 122 जना नागरिकलाई फिर्ता लैजान यात्रा अनुमति पत्र जारी गरेको खबर छ। सीमापार अपराध, साइबर अपराध, बैंक ह्याकिङ लगायतका आरोपमा पुस 7 मा काठमाडौँबाट पक्राउ परेका आफ्ना नागरिकलाई फिर्ता लैजान चीनले नेपाल स्थित चिनिया दूतावास मार्फत यात्रा अनुमति पत्र जारी गरेको हो। पक्राउ परेका आरोपितले बुझाउने जरिवाना रकम आफैले तिरिदिने दूतावासले जनाएको छ। प्रहरीले बरामद गरेका 102 थान राहदानी पनि चीनले रद्द गरिदिएको छ। 122 जना पक्राउ परे पनि 30 जनाको मात्र राहदानी फेला परेको थियो। बरामद 72वटा राहदानी वाहक शक्ति फरार भएको प्रहरीले जनाएको छ। चिनिया दूतावासले भने फरार व्यक्तिका नाममा जारी राहदानी पनि रद्द गर्दै उनीहरूलाई अपराधीको सूचीमा राखेर राहदानी रद्द भएसँगै व्यस्त नागरिक नेपालमा गैर कानुनी बनेको अध्यागमन विभागले जनाएको छ। निष्कासन गर्न लागि लिन बुधबार चाइना साउथ र चाइना इस्टर्नका दुई जहाज काठमाडौँमा आइपुग्ने दूतावासको विभागलाई जानकारी दिएको छ। उच्च सुरक्षा स्रोतका अनुसार जहाजसँगै चिनिया सुरक्षाकर्मीको पनि विशेष टोली नेपाल आउने जनाइएको छ। त्यस्तै नयाँ पत्रिका दैनिकमा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले निशुल्क पढाउने सम्झौता गरेका चिनिया विद्यार्थीलाई नेपाल आएपछि शुल्क असुली गरेका छन्। विदेशी विद्यार्थीलाई निशुल्क पढाउने भन्दै आफू खुसी सम्झौता गरी सोही अनुसार नेपालमा पढ्न आएका 10 विद्यार्थीबाट त्रिवी शुल्क लिएको पाइएको छ। कार्यकारी परिषद तथा डिन कार्यालयको सहमति बिना त्रिवी अन्तर्राष्ट्रिय केन्द्रका कार्यकारी निर्देशक प्राचार्य डाक्टर भूप्रसाद धमलाले चीनको युआन मिन्जु युनिभर्सिटीका विद्यार्थीलाई निशुल्क पढाउने भन्दै नेपाल बोलाएका थिए। विश्वभाष क्याम्पसमा निशुल्क अध्ययनका लागि धमलाले विद्यार्थी बोलाएका थिए। त्रिवीको कार्यकारी परिषद डिन कार्यालय कसैको पनि निर्णय बिना धमलाले विद्यार्थी बोलाएपछि विश्वभाषा क्याम्पसले निशुल्क पढाउन मानेन। त्रिवीका केही पदाधिकारीका कारण निशुल्क पढ्न क्रेडिट our transfer गरी नेपाल आएका विद्यार्थी प्रति सेमेस्टर 385 अमेरिकी डलर तिर्न बाध्य भएका छन्। 10 विद्यार्थीलाई छुट्टा छुट्टै पत्र लेखेर शिक्षण शुल्क निशुल्क उल्लेख गरेका छन्।
पत्रिकामा सरकारले ल्याउन लागेको सूचना प्रविधि विधेयकले अभिव्यक्ति स्वतन्त्रताको हक जोखिम पारेको भन्दै विरोध भइरहँदा संसदमा दर्ता भइसकेको अर्को विधेयकको गोपनीयताको हक हनन गर्ने चिन्ता बढेको समाचारमा छ। नेपाल विशेष सेवा विधेयकमा राष्ट्रिय अनुसन्धान विभागले कसैको अनुमति बिना नै जोसुकै व्यक्तिको फोन गोप्य रूपमा सुन्न र रेकर्ड गर्न सक्ने प्रावधान राखिएको छ। विशेष सेवा गठन र सञ्चालन सम्बन्धी विधेयक पारित भएमा सरकारी अधिकारीले निगरानीमा राख्न चाहेका व्यक्तिहरूको फोन सुन्न, रेकर्ड गर्न र इमेल पठाउन सक्नेछन्। विधेयकको दफा 10 भन्छ, संदिग्ध वा निगरानीमा रहेका व्यक्ति सङ्घ संस्थाबाट सार्वजनिक सञ्चार माध्यम वा अन्य माध्यमबाट भएको कुराकानी, श्रव्य दृश्य वा विद्युतीय सङ्केत वा वितरणलाई निगरानी र अनुगमन इन्टरसेप्सन गर्न र अभिलेख गर्न सक्नेछ। संदिग्धको मात्र फोन रेकर्ड गर्ने र इमेल एसएमएस पढ्न सक्ने गरी यो कानुन निर्माण गर्न थालिएको हो। तर यो संदिग्ध हो भन्ने तय गुप्तचर विभाग, राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले गर्दछन्। त्यस्तै नागरिक दैनिकमा काठमाडौँ उपत्यका लगायतका देशका मुख्य मुख्य सहरमा घर भाडामा लिएर बस्ने विदेशी नागरिकको विवरण नजिकको प्रहरी कार्यालयमा पेश गर्नुपर्ने भएको छ। चोरी, डकौती, लुटपाट, बैंकिङ कसुर जस्ता आर्थिक अपराध, साइबर अपराध, यौनजन्य क्रियाकलाप तथा विस्फोटक पदार्थ भण्डार र प्रयोग गरी विश्व विध्वंसात्मक एवं अराजक गतिविधि घटनामा विदेशी नागरिक संलग्न हुने गरेको ठहरसहित गृह मन्त्रालयले यस्तो व्यवस्था गर्न लागेको हो। एक साता अघि मन्त्रालयमा आयोजित सुरक्षा निकायको बैठकमा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारीले विदेश नागरिकलाई घर भाडामा दिँदा घरधनी वा भाडावाला मध्ये एकले प्रहरीलाई विवरण पेश दिनुपर्ने प्रस्ताव राखेको थिए। सो प्रस्ताव गृहमन्त्रीसहित सबै सुरक्षा निकायका प्रमुखले स्वीकार गरेपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। पत्रिकामा सरकारले संसदमा प्रस्तुत गरेको सूचना प्रविधि विधेयकले इन्टरनेट सेवा प्रदायक आईएसपी माथि तेस्रो पक्षको सूचना, तथ्याङ्क वा लिङ्क उपलब्ध गराउन फौजदारी दायित्वको तरबार अघि सारेको समाचार छ। कुनै सार्वजनिक निकाय वा अदालतबाट त्यस्तो सामग्री हटाउन दिएको आदेश पालना गरे मात्र कुनै कारबाही नहुने व्यवस्था गरिएको छ। विधेयकको दफा 79मा प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए पनि तेस्रो पक्षको सूचना वा तथ्याङ्क वा लिङ्कमा पहुँच उपलब्ध गराएको खण्डमा मात्र फौजदारी दायित्व बेहोर्नुपर्ने व्यवस्था छ। तेस्रो पक्षका सामग्रीमा सरकारलाई पहुँच नदिने हो भने स्वतः त्यो दफा आकर्षित हुने अवस्था छ। विधेयक संसदघाट पारित गर्ने अन्तिम तयारी भइरहेको छ। विधेयकमा उल्लेख भएका 4 मध्ये 2 प्रावधानले आइपिएसलाई तेस्रो पक्षका सामग्री वा सूचना तत्काल हटाउन बाध्य पारेको छ। सामान्य हिसाबले हेर्दा सेवा प्रदायकले दायित्व बेहोर्नु पर्नेछ भन्ने प्रावधानमा सहजै उन्मुक्ति मिल्ने जस्तो भान पारिएको छ। यस्तै सामग्री हटाउन अदालतले आदेश मात्र होइन, कुनै सार्वजनिक निकायको आदेश प्राप्त हुनेछ। त्यस्तो नगरेको खण्डमा सेवा प्रदायक कानुनी दायित्वको भागीदार हुनेछ। त्यस्तै अन्नपूर्ण पोस्ट दैनिकमा देउबा फकाउँदै दाहाल शीर्षकमा समाचार छ। सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोग गठन विवाद सल्टाउन शीर्ष नेताहरू फेरि जुटेका छन्। तत्कालीन माओवादी शान्ति प्रक्रियामा आएको 13 वर्ष पुग्दा पनि यी दुई कामको टुङ्गो लागेको छैन। राजनीतिक सहमति नजुट्दा र स्वार्थ हाबी हुँदा यसअघि दुवै आयोगले काम गर्न नसके समय गुजारेका थिए। आयोग गठनका लागि फेरि राजनीतिक सहमतिको प्रयास जारी छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सोमबार यस विषयमा छलफल भएको छ। आयोग गठनको विषय छिटो टुङ्गाउने सन्देशसहित प्रचण्ड पार्टी महासचिव विष्णु पौडेललाई लिएर देउवा निवास बुढा नीलकण्ठमा पुगेका थिए। अब शान्ति प्रक्रियाका बाँकी काममा अलमल नगरौँ, छिटो एउटा निष्कर्षमा पुगौँ भन्ने विषयमा हामी देउवाजीलाई भेट्न पुगेका हौँ, महासचिव पौडेलले अन्नपूर्णसँग भने। छलफलमा सकारात्मक भएको छ, छिट्टै निष्कर्षमा पुग्ने प्रयास भइरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीसहित दाहाल र देउवाबीच छलफल गरी सहमति जुटाउने सन्देश बोकेर प्रचण्ड देउवासँग भेट गर्न पुगेका हुन्। अब बालुवाटारमा मंगलबार छलफल हुने कुरा छ। सत्य निरूपणको विषय छिट्टै टुङ्गाउन पार्टी सभापतिले आग्रह गर्नुभएकै छ। देउवाका स्वकीय सचिव भानु देउवाले भने। आयोग पदाधिकारी र सदस्यहरूको नामका सभामा सभापति गणेश दत्त भट्टको नाम अगाडि सार्नु भएको छ। अब सदस्यहरूमा छिटो सहमति जुटाउँ भन्ने उहाँ शेरबहादुर देउवाको आग्रह छ। महासचिव पौडेलका अनुसार मंगलबार सकभर ओली, प्रचण्ड र देउवा सहितका नेताहरूको बैठक बसेर सहमतिको प्रयास हुनेछ। पत्रिकामा नेपाल र चीनका गृहमन्त्रीबीच सीमा सुरक्षा, द्विपक्षीय सम्बन्ध र चीन विरोधी गतिविधिमा कडाई गर्ने विषयमा बेजिङमा छलफल भएको समाचार पनि छ। गृहमन्त्री रामबहादुर थापा र चीनका सार्वजनिक सुरक्षा मन्त्री चाओ खचीबीच दुई देशका सुरक्षा चासोका विषयमा छलफल भएको बेजिङ स्थित नेपाली दूतावासले जनाएको छ। दूतावासका अनुसार दुई देशले चीनका अपराध गरेर नेपालमा लुक्ने, नेपालमा बसेर दुवै देशको सुरक्षामा खलल पुर्याउने विरुद्ध सहकार्य गर्ने भएका छन्। गृहमन्त्री थापाले सोमबार बेजिङमा चीनको राज्य परिषदका सदस्य तथा सार्वजनिक सुरक्षा सम्बन्धी चाओसँग द्विपक्षीय सम्बन्ध उचाइमा लैजान सहकार्य अपरिहार्य रहेको बताएका थिए। गृहमन्त्री थापा चीनको सार्वजनिक सुरक्षा मन्त्रालयको निमन्त्रणामा आइतबार बेजिङ पुगेका हुन्।
उनी विरुद्धको चीन विरोधी गतिविधि हुन नदिने तथा दुई देशबीचको सीमा सुरक्षा सबल बनाउने विषयमा पनि छलफल भएको थियो। चिनिया पक्षले तिब्बत, हङकङ र सिनच्याङ चीनको आन्तरिक मामिला भएको र यस सम्बन्धमा अरू देशको हस्तक्षेप गर्नु आवश्यक नभएको प्रश्न पारेको थियो। मन्त्री थापाले नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन नदिने प्रतिबद्धता जनाएका छन्।